बहुप्रतीक्षित जोगबनी–किमाथाङ्का सडक यसै आर्थिक वर्षभित्र जोडिने भएको छ। यससँगै भारतसँगको व्यापारिक एकाधिकार अन्त्य हुने विश्वास गरिएको छ। नेपाल टाइम्सले तयार पारेको एक रिपोर्ट।
निर्माण कार्य सुरु भएको 10 वर्षपछि जोगबनी–किमाथाङ्का सडकले पूर्णता पाउने भएको छ। कोशी राजमार्ग अन्तर्गत मोरङको रानीबाट सुनसरी, धनकुटा र तेह्रथुम हुँदै सङ्खुवासभामा चीनसँगको सीमावर्ती किमाथाङ्कासम्म पुग्न अब 14 किलोमिटर मात्र बाँकी छ। उत्तर दक्षिण कोशी सडक योजनाका अनुसार सडकको चेपुवा, घुमसुर, घोङ्गोप्पा सडकमा ट्र्याक खोल्न बाँकी छ। इन्जिनियर अशोक कुमार शाहले रानीदेखि किमाथाङ्का यही आर्थिक वर्षभित्र सडक सञ्जालले जोडिने तयारी रहेको बताए।
148 किलोमिटर हामीले ट्र्याक खोलिसकेका छौँ। 148 किलोमिटर ट्र्याक खोलेर बाँकी जुन 14 किलोमिटर छ हाम्रो, त्यसमा चाहिँ अत्यन्तै हार्ड रक भएकोले हामी त्यसलाई अब सेना मार्फत गराउने कि हामी गर्ने भनेर हामीले एक्सप्लोसिभ प्रयोग गर्नलाई खरिद प्रक्रियामा हामी गइसकेका छौँ। अब त्यसको लागि हामीले नै गर्ने भनेर हामीले बङ्कर निर्माणको ठेक्का आह्वान गरिसकेका छौँ। अब त्यो ठेक्का हाम्रो इभ्यालुएसनको चरणमा छ अहिले। हामीले नै गर्ने भए अब त्यो बङ्करको हामीले वैशाखसम्म म्याद राखेका छौँ। बङ्कर घर निर्माण भइसकेपछि हामी एक्सप्लोसिभ खरिद प्रक्रियामा जान्छौँ र त्यसपछि सेनाको मद्दत लिएर हामीले त्यो ट्र्याक ओपन गर्ने कार्य फेरि सुरु गर्छौँ।
निर्माण सुरु भएको 5 वर्षभित्रमा सम्पन्न गर्ने लक्ष्य राखिए पनि 10 वर्षसम्म पनि सडकले पूर्णता भने पाउन सकेको छैन। सडक सञ्जाल नहुँदा बारीमा उत्पादित साग सब्जी, आलु लगायतका खाद्य बालीले बजार नपाउँदा बारीमै कुहाउनु पर्ने र गाईबस्तुलाई खुवाउनु पर्ने अवस्था रहेको स्थानीयले गुनासो गरेका छन्। खाँदबारी किमाथाङ्का सडक ट्र्याक खोलिएमा स्थानीय स्तरमा उत्पादित वस्तुले बजार पाउने स्थानीयको भनाइ छ।
सागसब्जीहरू हुन्छ नि, त्यसले बजार पाइरहेको छैन। जति पनि अहिले हाम्रो सागसब्जीहरू हुन्छ तपाईँको जम्मै वस्तुलाई घाँस खुवाउँछ त्यहाँ, किनभने बजार पाउँदैन। बारीमा डङ्गै के अरे सागहरू रोप्छ, त्यहाँ जति पनि उत्पादन भन्ने आलुहरू हुन्छ, तर त्यसले बजार पाएको छैन। यताको नाका खोल्ने बित्तिकै हामीलाई के हुन्छ, बजार पाउँछ।
जस्तै बाटो भयो हाम्रो लागि चाहिँ मुख्य कुरो। बाटो हुनाले नै सबै सामानहरू ल्याउन सकियो, हिँड्नु सकियो, घुम्न सकियो। बाहिरबाट आउनेलाई पनि त्यही सुविधा भयो। हामीलाई पनि अब सहज मूल्यमा सामान खरिद गर्न सकिने भयो, सकियो पनि, लियो पनि, सबै चिज पाइयो। पहिला त अब ढाकरमा मेरै टाउकोले हिलेदेखि चामल बोकेको, फलाम बोकेको, नुन बोकेको। अब अहिले चाहिँ तपाईँको सबै चिज पाइन्छ नुममै। अब एकैचोटि विराटनगर इटहरीदेखि एलपी आउँछ, हाम्रो आँगनमा झारिदिन्छ।
अर्कोतर्फ रानी किमाथाङ्का जोड्ने सडक बनेपछि चीन, भारत, भुटान र बङ्गलादेश बीच व्यापार गर्न सहज हुने यस क्षेत्रका व्यापारीले अपेक्षा गरेका छन्। त्रिदेशीय सडक सञ्जालको नेपाल ट्रान्जिट हुने भएपछि पनि यसको निर्माणले यस क्षेत्रकै समग्र विकासमा थप महत्त्वपूर्ण भूमिका खेल्नेछ। यसका लागि सडक निर्माण कार्य समयमा सम्पन्न गर्न आवश्यक सहयोग र निगरानी राख्न आवश्यक छ।